नमस्कार, म बिना अधिकारी। आज हामी कुरा गर्दैछौँ युग निर्माण महिला समाज नेपालको बारेमा। युग निर्माण महिला समाज नेपाल गैर नाफामूलक एउटा संस्था हो। यसले महिलाहरूको क्षेत्रमा विविध कार्यक्रम गर्ने गर्दछ। स्थापना भएको अथवा दर्ता भएको 2 वर्षमा युग निर्माण महिला समाज नेपालले धेरै कामहरू गरिसकेको छ। पहिलो हामीले गरेको कार्यको सुरुवाती दिनहरूको कुरा गर्नुपर्दा हामीले बागचाल खेललाई सहआयोजना गरेर हामीले सुरु गरेको युग निर्माण महिला समाज नेपालको यात्रा आजको दिनसम्म आइपुग्दा हामीले धेरै आरोह अवरोहहरू पार गरेर 2 वर्षमा हामीले निकै लोकप्रियता पनि कमाइरहेका छौँ। हाम्रो लोकप्रियता कमाउनुको मुख्य कारणमा पनि महिलाहरूलाई नै श्रेय दिन चाहन्छु, किनभने महिलाहरूको सहभागिताले नै हामी अगाडि बढिरहेका छौँ। हामीले महिलाहरूको स्वरोजगारमूलक कार्यक्रमहरू सिर्जना गरेर महिलाहरूलाई स्वरोजगार बन्ने अवसरहरू प्रदान गरिरहेका छौँ। यसबाट धेरै महिलाहरू उत्साहित भएर महिलाहरू हाम्रो युग निर्माण महिला समाज नेपालसँग आबद्ध हुनु भइरहेको छ। युग निर्माण महिलाले गरेको पहिलो कार्यक्रमको कुरा गर्नुपर्दा हामीले आत्मरक्षाको तालिम दिएका थियौँ। आत्मरक्षाको तालिममा हामीले धेरै नै साथ र सहयोग पाएका थियौँ। धेरै महिलाहरूले चाहिँ यो कार्यक्रम एकदमै मन पराइदिनु भयो र आत्मरक्षाको तालिमका लागि धेरै ठाउँबाट हामीलाई सल्लाह सुझावहरू पनि आयो र धेरै ठाउँमा हामीले तालिमहरू पनि गराउन पायौँ। फेरि पनि अब आउने दिनहरूमा पनि हामीले आत्मरक्षाका तालिमहरूको कार्यक्रमहरू गर्नको लागि राखिरहेका छौँ, हामीले तय गरिसकेका छौँ। त्यस्तै हामीले अर्को कार्यक्रम भनेको समयको मागको पनि हामीले ख्याल गरेर अब जुन जुन समयमा अथवा महिलाहरूलाई स्वरोजगार बन्ने अवसर आउँछ भनेदेखिको किन नगर्ने भनेर हामीले महिलाहरूको लागि खर्च बढी नलाग्ने, थोरै खर्चबाट स्वरोजगार पनि बन्न सकिने र आम्दानी पनि हुने हिसाबले हामीले कार्यहरू गरिरहेकोमा त्यस्तै हामीले माघ महिनालाई लक्षित गरेर तिलको लड्डु बनाउने कार्यक्रमहरूको तालिम पनि आयोजनाहरू गरेका थियौँ। यस्तै त्यो कार्यक्रमबाट पनि धेरै महिलाहरू उत्साहित भएर हामीले तिलको लड्डुको तालिम मात्र नभएर पनि व्यापार बिक्री वितरणमा पनि धेरै नै हामीलाई चाहिँ साथ सहयोग पनि पाइयो। युग निर्माण महिला समाज नेपालको तर्फबाट धेरैजनाले तालिम पनि पाउनुभयो। अहिलेको दिनमा हेर्दाखेरि उहाँहरू स्वरोजगार आफै भइसक्नु भएको छ। यसको लागि पनि उहाँहरूले हामीलाई धन्यवाद दिनुहुन्छ। त्यस्तै युग निर्माण महिला समाज नेपाल भन्ने बित्तिकै अर्को आउँछ पोते। पोते बुनाइमा पनि हामीले धेरै नै सफलता हासिल गरेका छौँ। हामीले पूर्व मेचीदेखि महाकालीसम्म धेरै ठाउँहरूमा पोतेको ट्रेनिङ अथवा भनौँ पोतेको तालिम हामीले धेरै ठाउँमा दिएका छौँ। भर्खरै सञ्चालित पोतेको तालिमको कुरा गर्नुपर्दा हामीले एउटा सल्लाहगारीमा, भक्तपुरको सल्लाहगारीमा सकायौँ र एउटा धनकुटामा सकायौँ। धनकुटामा त यति राम्रो सहभागिताको कुरा थियो कि उहाँहरूले फेरि पनि अब चैतमा पनि फेरि तालिम राख्नुपर्छ भनेर हामीलाई सम्झिराख्नु भएको छ र हामी चैतमा फेरि धनकुटा जाँदैछौँ तालिमको लागि। त्यस्तै पश्चिम नेपालहरूतिर पनि हामीलाई धेरै नै हाम्रो तालिमको लागि धेरै नै अपेक्षा गरिरहनु भएको छ। हामी त्यसरी जाँदै पनि छौँ। पोतेको बारेमा कुरा गर्नुपर्दा हरेक विवाहित महिलाले लगाउने पोते, त्यसमाथि पनि एउटा सौन्दर्य सामग्रीका हिसाबले पनि र स्वरोजगार पनि बन्न सकिने अवसरले गर्दाखेरिको पोतेले धेरै महिलाहरूलाई बाँधेको देखियो। त्यही भएर पनि हामीले यो पोतेलाई चाहिँ युग निर्माण महिला समाज नेपालले विशेष रूपमा लिएर अगाडि बढिरहेका छौँ। मैले लगाएकै पोते पनि तपाईँले हेर्न सक्नुहुन्छ। युग निर्माण महिला समाज नेपालले नै प्रशिक्षण दिएर हाम्रै साथीहरूले बनाएर गरेको, हाम्रो साथीभन्दा पनि मैले आफैले पनि सहभागिता जनाएर मैले लगाएको पोते मैले आफैले बनाएरै लगाएको हो। त्यस्तो केही ठुलो कुरा पनि होइन, धेरै स्रोत साधन चाहिने पनि होइन, आफ्नो सिपको कुरा हो। हामी यसरी पनि अगाडि बढिरहेका छौँ। आउने दिनहरूमा पनि हामी यसरी नै अगाडि बढ्नेछौँ। हाम्रो युग निर्माण महिला समाज नेपाल खासै त्यस्तो आर्थिक रूपले धनी संस्थाहरू पनि त्यस्तो नै होइन। हाम्रो कसैसँग आउने आर्थिक हामीले इच्छाहरू यस्तो पनि राखेका पनि छैनौँ।
हामीले आफ्नै स्वरोजगारमूलक कार्यक्रमबाट आएका आर्थिक स्रोतहरूलाई नै उपयोग गरेर फेरि अर्को तालिमहरूमा खर्च गर्ने हिसाबले हामी यसरी पनि लागिरहेका छौँ। हाम्रो मुख्य उद्देश्य भनेको महिलाहरूलाई स्वरोजगार बनाउने हो। आमाहरू, दिदीबहिनीहरू जो फुर्सदको समयमा त्यसै कुरा गरेर बस्नुहुन्छ, एउटा काम गरेर पनि कमाएर कुरा गर्दैमा पनि कमाइ हुने, समयको पनि सदुपयोग हुने हिसाबले हामीले यसरी लगेको यो अभियान चाहिँ धेरै नै सार्थक र सबल बनेको हामीले पाएका पनि छौँ। त्यस्तै हाम्रो यो अभियानमा जोडिन चाहनुहुन्छ भने युग निर्माण महिला समाज मार्फत काम गर्न चाहनुहुन्छ महिलाहरूको क्षेत्रमा भने तपाईँहरूलाई स्वागत पनि छ। हामीलाई अहिले आइरहेको तालिमको लागि आइरहेको अनुरोध भनेको अचार बनाउने विधिको बारेमा, कागतीको अचार बनाउने विधिको बारेमा धेरैजनाले सोधिरहनु भएको छ। तपाईँहरूसँग कागतीको अचार बनाउने तपाईँहरूसँग केही सल्लाहहरू छ, कसरी बनाउन सकिन्छ, लामो समयसम्म कसरी राख्न सकिन्छ भन्नेको तपाईँहरूले अध्ययन अनुसन्धान गर्नुभएको छ भने हामीलाई सहयोग पनि गर्न सक्नुहुन्छ। हामीले धेरै ठाउँमा यसको लागि बुझिरहेका पनि छौँ, अध्ययन अनुसन्धान पनि गरिरहेका छौँ। यसको लागि पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। युग निर्माण महिला समाज नेपालको बारेमा थप कुरा गर्नुपर्दा हाम्रो लक्ष्य वैज्ञानिक सत्ययुग। हामीले आजको युगमा बसेर पैसा कमाउनको लागि तपाईँको अफिस नै जानुपर्छ, सर्ट प्यान्ट लगाएर, टाई सुट लगाएर अथवा साडी ढल्काएर अफिसै जानुपर्छ भन्ने हाम्रो सोच राखेका छैनौँ। तपाईँको फुर्सदको समयमा घरमा अरू काम छोडेर गर्नुपर्छ पनि भनिरहेका छैनौँ। फुर्सदको समयमा तपाईँलाई मन लागेको काम, एकछिन आराम गर्दाखेरि मन लागेको काम गरेर पनि तपाईँ अर्थ उपार्जन गर्न सक्नुहुन्छ। आफ्नो हातमा अलिकति भए पनि खर्च जोगो गर्न सक्नुहुन्छ र आफूलाई स्वरोजगार बनाउन सक्नुहुन्छ भन्ने अभियान लिएर हामी हिँडिरहेका छौँ। यो अभियान सम्पूर्ण मेरो मात्र होइन, हाम्रो युग निर्माण महिला समाजमा आबद्ध महिलाहरूको मात्र होइन, हाम्रो यो देशका सम्पूर्ण महिलाहरूको यो संस्था हो। तपाईँहरू आउन सक्नुहुन्छ र सक्रियात्मक रूपमा हामीलाई सहयोग गर्न सक्नुहुन्छ र हामीबाट तपाईँहरूले तालिमहरू लिएर थप आफ्नै ठाउँमा गएर या मेरो ठाउँमा काठमाडौँमा बसेर भन्न म त्यसरी भन्न चाहन्न, आफ्नो ठाउँमा यहाँबाट तालिम लिएर जानुहोस्, हामीलाई बोलाउनुहोस्, हामी तपाईँहरूकै ठाउँमा आएर पनि तालिम पनि दिन्छौँ। आफ्नो ठाउँमा तालिम लिएर आफ्नै ठाउँमा विकास गर्नुहोस्। आफ्नै ठाउँका महिलाहरूलाई तपाईँले मूलधारमा लिएर आएर राज्यको मूलधारसम्म लिएर आउन सक्ने बाटो बनाइदिनुहोस्, हामी यही भन्न चाहन्छौँ। फेरि पनि यस्तै कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा चाहन्छु। नमस्कार, धन्यवाद।